नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। आज बस्ने प्रतिनिधि सभा बैठकमा कालापानीमा रहेका भारतीय सेना हटाउने विषयमा संकल्प प्रस्ताव पेश हुने भएको छ। सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका सांसदले प्रस्ताव पेश गर्ने संसद सचिवालयले जनाएको छ। उता कोरोनाको संक्रमण विश्वभर फैलिएसँगै सरकारले जोखिम न्यूनिकरणको तयारी गर्दै उच्चस्तरीय समिति गठन गरियो। समितिले संक्रमणबाट जोगिन विभिन्न निर्णय गर्दै देशभर तयारी अघि बढायो। राजनीतिक दलको समेत साथ र सहयोगको अपेक्षा गर्दै सर्वदलीय बैठक पनि बोलाइयो। भाइरसको रोकथाम गर्न सरकारलाई पूर्वाधार निर्माणमा ध्यान दिन दलहरूले सुझाव दिएका छन्। सरकारले तयारी गरेको भने पनि विमानस्थलमा हेल्थ डेस्कलाई लिएर यात्रुले गुनासो गरिरहेका छन्। उता मास्क र खाद्यवस्तुको हाहाकार छ। कालोबजारी भए जानकारी दिन भन्दै सार्वजनिक गरिएको टोल फ्री नम्बरमा गुनासो आए पनि सुनवाई हुन सकेको छैन। यति हुँदा पनि जनशक्ति राखेर कालोबजारीलाई कानुनी कटघरामा उभ्याउन सरकार असमर्थ भइरहेको छ। उता चन्द नेतृत्वको समूहलाई सरकारले प्रतिबन्ध लगाएको बुधबार एक वर्ष पूरा भएको छ, तर उसको आतंकको सिलसिला भने अझै रोकिएको छैन। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा गराएको विस्फोटले मुलुकको शान्ति र सुरक्षामाथि नै प्रश्न उठेको छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर आएका छौँ, तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। आज प्रतिनिधि सभाको बैठक बस्दै कालापानीबाट भारतीय सेना हटाउने विषयमा संकल्प प्रस्ताव पेश हुने। कोरोना भाइरस रोकथामका लागि आफ्नो ठाउँबाट सहयोग गर्ने सबै दलले जनाए प्रतिबद्धता। जोखिम न्यूनीकरणको पूर्वाधारमा ध्यान दिन सरकारलाई सुझाव। कालोबजारी भइरहेको टोल फ्री नम्बर 1137 मा टिपाए पनि सुनवाई नभएको उपभोक्ताको गुनासो। वाणिज्य विभाग भन्छ जनशक्ति नै छैन। साबिक विजेता लिभरपुल च्याम्पियन्स लिगबाट बाहिरियो। स्पेनिस क्लब एथलेटिको मड्रिडसँग 3-2 गोल अन्तरले पराजित। र विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भाइरस संक्रमण विश्व महामारी घोषित। 90 भन्दा बढी मुलुकहरूमा संक्रमण, 4389 को मृत्यु।